जय मसीह सम्पूर्ण विश्वासीजनहरूलाई। आज पनि तपाईहरुको बीचमा सधैँ मेरो प्रियहरू परमेश्वरको वचन लिएर आएको छु। आज चाहिँ योएल 2:12-13 परमेश्वर चाहनुहुन्छ तपाईँ र मेरो जीवनबाट मन फेरेको, उपवास बसेर रुँदै कराउँदै उहाँमा नजिक भएको चाहनुहुन्छ मेरो प्रियहरू। हुन्छ, हामी सानो छोटो प्रेयर गर्नेछौँ अनि वचनतर्फ जानेछौँ। महान अनि जीवित परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, तपाईलाई धन्यवाद यो सुन्दर बिहानीमा, तपाईलाई धन्यवाद अर्को दिनको लागि। म तपाईको वचन बोल्न योग्य छुइनँ र पनि तपाईले येशूको नाउँमा तपाईको वचन द्वारा बोल्नुहोस्। नट मेरो गोजीको कुरा बाबा अथवा कुनै कथा, तर साँचो अनि सत्य वचन दुई धारे तरवार चाहिँ तपाईले तपाईको वचनबाट बोल्नुहोस् अनि सुन्नेहरूको कानहरू सुन्नुहोस् अनि हृदयहरूले बुझ्न सकेको होस्। हर कुरा तपाई येशूको नाममा राख्दछु, सुनेर ग्रहण गर्नुहोस्, आमेन। मेरो प्रियहरू, यहाँनिर तपाईँले योएल 12 अनि 13 अध्याय हेर्नुहुन्छ पार्टिकुलरली भने है, यहाँ के छ त? परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। बाइबलले भन्दो रहेछ, रुँदै कराउँदै उपवास बसेर मसँग फर्क, साँचो साँचो पश्चाताप गर भनेर उहाँ भन्नुहुन्छ मेरो प्रियहरू। आफ्नो लुगा होइन, यस्तो लुगा होइन मेरो प्रियहरू, तर हृदय फटाएर परमप्रभु तिमीहरूको परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रही, दयामा भरिपूर, रिस गर्नमा ढिलो र प्रेममा भरिपूर हुनुहुन्छ। विपद ल्याउँदा उहाँ दुखित हुनुहुन्छ। आमेन, हालेलुया। हाम्रो परमेश्वर मेरो प्रियहरू अनुग्रही, दयालु, मायालु, प्रेमीको राजकुमार हुनुहुन्छ। अनि उहाँ चाहिँ के हुनुहुन्छ? ढिलो रिसाउनु हुने है, अनि दुःख आउँदा चाहिँ उहाँ दुखित हुनुहुने प्रभु हुनुहुन्छ। गर्दाखेरि आज तपाईँ र मलाई वचनले भन्छ मेरो प्रियहरू, तपाईँ र म परमेश्वरमा आफ्नो हृदयले तन मन ध्यान दिएर सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँ र मैले हाम्रो परमेश्वरलाई माया गरेको चाहनुहुन्छ मेरो प्रियहरू। दोस्रो कुरा चाहिँ मेरो प्रियहरू, उपवास बसेर है रुँदै कराउँदै पश्चातापी हृदयले तपाईँ र म उहाँको चरणमा आउनुपर्छ मेरो प्रियहरू। बाइबलले भन्छ तिमीहरूले खोज्यौ भने मलाई भेट्टाउने छौ, ढकढकाउ ढोका उगारिने छ, जसले खोज्छ उसले पाउँछ, जसले ढोकालाई ढकढकाउँछ उसलाई उगारिने छ मेरो प्रियहरू। तपाईँ र म परमेश्वरको छोरा अनि छोरी भएको नाताले मेरो प्रियहरू, तपाईँ र मैले प्रभुमा आउनु अवश्य पनि जरुरी छ मेरो प्रियहरू। तपाईँहरूलाई मेरो यो विनम्र अनुरोध छ है। कतिचोटि तपाईँ र म मेरो प्रियहरू संसारको मायामा, संसारको लोभ लालचमा परेर अलपत्र परेर यता न उता भइरहेको हुन्छौँ मेरो प्रियहरू। त्यही कारण तपाईँ र म चाहिँ एकदमै, मैले यहाँ लेखेको छु त तपाईँहरूको अगाडि, Jesus keep me near the cross. साँच्चै हाम्रो प्रभुले चाहिँ तपाईँ र मलाई उहाँको क्रुसकोमा नजिक बनाउनु चाहनुहुन्छ, उहाँतिर खिच्नु चाहनुहुन्छ। यदि तपाईँ र म पश्चातापी हृदयले चाहिँ उहाँमा फर्क्यौँ भने मेरो प्रियहरू, आज तपाईँहरूलाई मेरो एउटा क्वेसन, तपाईँ र मैले परमेश्वरको खोजी गरेको छौँ त? मेरो प्रियहरू, हामी सबै बरालिएको हुन्छौँ है, संसारको धनमा, सम्पत्तिमा, संसारको लालचमा हो। हामीलाई चाहिन्छ बाँचुन्जेल, सही कुरा हो मेरो प्रियहरू। हामी पर्फेक्ट छैन, त्यो पनि सही कुरा हो मेरो प्रियहरू। र पनि मेरो प्रियहरू, आज हामीले बाटो बिराएको छौँ भने हाम्रो प्रभुले पर्खिरहनु भएको छ है। उहाँले भन्नुहुन्छ, छोरा छोरी थाक्यौ तिमीहरू संसारको प्रेमबाट, लालचबाट। मेरो प्रियहरू, अब के केमा हामी फसिरहेको छौँ है, के केबाट चाहिँ हाम्रो सम्बन्ध जुन घनिष्ठ सम्बन्ध छ मेरो प्रियहरू, त्यो सम्बन्ध चाहिँ हाम्रो टुटिरहेको छ। हाम्रो प्रभु चाहनुहुन्छ आज त्यो सम्बन्धलाई चाहिँ बलियो दरिलो बनाएको चाहनुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ, पश्चाताप गर है, तिमीहरूको हृदयबाट मुख खोलेर भन। अनि साँचो साँचो तिमीहरूले पश्चाताप गर्यौ, साँचो साँचो तिमीहरूले उपवास बस्यौ, साँचो साँचो तिमीले मलाई खोज्यौ भने तिमीले मलाई भेट्टाउने छौ, अनि तिमीले मलाई भेट्टाउने छौ, जान्ने छौ, चिन्ने छौ। हाम्रो प्रभु आज भनिरहनु भएको छ। हाम्रो प्रभुले तपाईँ र मलाई मेरो प्रियहरू चलाउनु चाहनुहुन्छ। यदि तपाईँ र म चलिनु चाहन्छौँ भने हाम्रो परमेश्वरले तपाईँ र मलाई चलाउनु चाहनुहुन्छ। मेरो प्रियहरू, हाम्रो प्रभु चाहिँ अति नै दुखित हुनुहुन्छ है हामीलाई दुःख आउँदा। त्यसकारण तपाईँ र मलाई मेरो प्रियहरू प्रभु चाहनुहुन्छ है। जस्तै तपाईँ र म होइन नानीहरूको बाउ हो भने कति हाम्रो बाबाले चाहिँ आफ्नो नानीहरूलाई है असल कुरा दिन चाहन्न होला र? त्यस्तै हाम्रो झन् है पर्फेक्ट हेभनली फादर कति उहाँ चाहिँ झन् कति हुनुहुन्छ होला कि मेरो छोरा मेरो छोरी रगत, मैले रगत बनाएर किनेको, मैले रगत बगाएर किनेको छु तिमीहरूलाई, मैले छुट्याएको छु मैले संसारबाट, तिमीहरू मेरो घोडा के अरे मेरो गोठको भेडाहरू हो। त्यसको मतलब तिमीहरू मेरो परिवार हौ, म तिमीहरूलाई चाहिँ ब्लेसिङ गर्न चाहन्छु है, बन्द भएको ढोकाहरू उगार्न चाहन्छु। मेरो प्रिय, तपाईँले योएल 2:25 हेर्नुहुन्छ नि, यहाँ लेखेको छ, म तिमीलाई वर्षहरूकोमा सबैभन्दा चाहिँ राम्रो कुरा दिन्छु, ठुलो सल्लाह, जवान सल्लाह र अरू सल्लाह, अर्थात् मैले तिमीहरूको बिचमा पठाएको मेरो ठुलो सेनामा म राख्न चाहन्छु। मेरो प्रियहरू, बाइबलले भन्छ तिमीहरूलाई चाहिँ म सम्पूर्ण कुराबाट चाहिँ है असल बनाउन चाहन्छु। तिमीहरू मेरो असल के हो त भेडा हो, मेरो खर्काको भेडा हो है, तिमीहरूलाई म सल्लाह दिन्छु भनेर उहाँले भन्नुहुन्छ। किनकि उहाँ चाहिँ को रहेछ त हाम्रो असल गोठालो हुनुहुन्छ अनि उहाँले चाहिँ हामीलाई असल थोक दिनुहुन्छ मेरो प्रियहरू। आमेन, हालेलुया। साँच्चै परमेश्वरको वचनले भन्छ मेरो प्रियहरू, तिमीहरूलाई चाहिँ म खुसीको हर्षहरू दिन चाहन्छु। लास्ट इयरमा तिमीहरूको जीवनमा के भयो के भएन मेरो प्रियहरू, यो वर्ष चाहिँ नयाँ वर्ष हाम्रो प्रभुलाई हामीले माग्नु नछोडौँ मेरो प्रियहरू। साँच्चै हाम्रो प्रभुले इजरायलीहरूलाई मेरो प्रियहरू लाल समुद्रलाई दुई भाग बनाएर हिँडाउनु हुने प्रभु आज तपाईँको साथमा हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ मेरो प्रियहरू। अनि प्रभुको वचनले भनिरहेको छ कि तिमीहरूलाई भोक लाग्दा है, तिनीहरू जो इजरायलीहरूलाई भोक लाग्दा चाहिँ लाल समुद्र के अरे मैले स्वर्गबाट मानन झारेर खुलाएँ, तिर्खा लाग्दा चाहिँ मैले ढुङ्गाहरू है चट्टान फुटाएर पानी पिलाएँ। अनि जसरी मेरो प्रियहरू कोइलीद्वारा चाहिँ मेरो प्रियहरू एलियालाई खाना खुलाउनु हुने प्रभु हिजो आज भोलि अनि उहाँ नै प्रभु हुनुहुन्छ। तपाईँहरूको बिचमा मेरो प्रियहरू उहाँले भनिरहनु भएको छ आज यो वचनद्वारा, मसँग आऊ, रुँदै कराउँदै उपवास बसेर मसँग आऊ है, लुगा होइन मन फेर। मेरो प्रियहरू आज परमेश्वर चाहनुहुन्छ तपाईँ र मेरो मन फेरेको मेरो प्रियहरू है। उहाँ चाहिँ अनुग्रही अनि भरिपूर, रिस गर्नमा ढिलो, प्रेममा भरिपूर हुनुहुन्छ। विपत्ति ल्याउँदा उहाँ दुखित हुनुहुन्छ, किनकि तपाईँ र मलाई जब विपत्ति आउँछ, दुःख कष्ट आउँछ, हाम्रो प्रभु त्यस्तो चाहनुहुन्न। हाम्रो प्रभु चाहनुहुन्छ आज नजिक है। यहाँनिर लेखेको छ, अघि पनि भने Jesus keep me near the cross, किनकि उहाँको शक्तिले हामीलाई चाहिँ उहाँको छत्र छाया मुनि राख्नु चाहनुहुन्छ आज मेरो प्रियहरू। गर्दाखेरि आज हजुरहरूलाई फेरि पनि भन्छु, हाम्रो प्रभुमा उपवास बसेर है, पश्चातापी हृदय लिएर होचिएर मेरो प्रियहरू उहाँकोमा हामी शोक गर्दै मनान गर्दै उपवास बसेर रुँदै कराउँदै आउँ। हाम्रो लुगा होइन मेरो प्रियहरू, हाम्रो हृदयलाई फेरौँ अनि हाम्रो प्रभु के हुनुहुन्छ? क्षमा दिने प्रभु हुनुहुन्छ। हुन्छ मेरो प्रियहरू, धन्यवाद तपाईँहरूलाई आजको वचनको लागि। मेरो वचन थियो उहाँमा हामी उपवास बसेर रुँदै कराउँदै आउनेछौँ। आमेन, हालेलुया। अनि मेरो प्रियहरू, यो वचन कस्तो लाग्यो हजुरहरूले लाइक कमेन्ट गरिदिनु होला, ताकि तपाईँहरूको लागि यो मैले युट्युब ब्लग बनाएको हो। कसै न कसैले आशिष पाउन्, कसै न कसैले हौसला पाउन्। एकजनाले, धेरै पनि चाहिएन, एकजनाले मेरो प्रियहरू सुन्नुभयो वचन भने प्रत्येक बिहान चाहिँ म आउने कोसिस गर्छु र पनि हप्तामा एकचोटि दुईचोटि चाहिँ तपाईँहरूको बिचमा म यो भिडियो लोड गर्छु। तपाईँहरूले दायाँ अथवा माथि बायाँमा एउटा बेल देख्नुहुन्छ, त्यो बेलमा छुइदिनु भयो, लाइक गरिदिनु भने सधैँ तपाईँहरूले यो भिडियो चाहिँ नयाँ नयाँ वचनहरू चाहिँ आउँछ। तपाईँहरूले जान्नु चाहनुहुन्छ भने मेरो प्रियहरू मेरो च्यानललाई है हेर्नुहोला, अनि ताकि तपाईँहरू पनि अगाडि बढ्नुहोला, म पनि अगाडि बढ्नेछु उहाँको वचनद्वारा। मेरो प्रियहरू, त्यसको हेतुले मैले प्रभुको महिमाको लागि यो युट्युब ल्याएको हो, यो ब्लग। मेरो प्रियहरू, प्रभुको महिमा भएको होस्, हजुरहरूको भलो भएको होस्। मेरो प्रियहरू, प्रत्येक दिन हामी नयाँ नयाँ बाइबलको वचनहरू गहिरो गहिरो तरिकाले सिक्नेछौँ, पढ्नेछौँ अनि जान्नेछौँ। प्रभुको महिमा स्तुति प्रशंसा भएको होस्, तपाईँहरूको भलो भएको होस्। सानो छोटो प्रेयर गर्नेछु अनि म यहाँबाट छुट्नेछु। महान अनि जीवित परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, धन्यवाद तपाईँलाई यो समयमा तपाईँको वचनको लागि।
बाबा, तपाईँको छोराको छोरीहरूको दुःखमा हुनुहोस्, कष्टमा हुनुहोस्, उहाँहरूको परिवारमा आशिषको झरीहरू वर्षाउनुहोस् बाबा। उहाँहरूको परिवारमा के को खाँचो छ मलाई थाहा छैन। तपाईँको वचनले भन्छ हामीले माग्नुभन्दा अगाडि नै तपाईँ जान्नुहुने प्रभु हुनुहुन्छ बाबा। साँच्चै उहाँहरूको जीवनमा चङ्गाइ दिनुहोस्। त्यो बन्द भएको ढोकाहरू होला उग्रेको होस्, त्यो शरापित जीवनहरू भएको होला, तर आशिषको झरी वर्षाउनुहोस्। अनि उहाँहरू एक्लो फिलिङ भएको होला, डिप्रेसन भएको होला, बाबा उहाँहरूलाई तपाईँले चङ्गाइदिनुहोस् बिमारहरूबाट, सम्पूर्ण कुराहरूबाट बाबा भन्दै माग्दछु। अनि शक्तिशाली येशूको नाममा, अनि लास्ट कुरा येशूको नाममा बाबा म माग्दछु, जतिले यो वचन हेर्नुहुन्छ यदि अविश्वासी हुनुहुन्छ भने उहाँहरूको हृदय येशूको नाममा खोलेको होस्, हृदयका आँखा, अनि बुझ्नु सकेको होस् येशूको नाममा भन्दै राख्दछु। सुनेर ग्रहण गर्नुहोस् येशूको नाममा, आमेन। जय मसीह। धन्यवाद फेरि पनि तपाईँहरूलाई। अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुहोस्। आमेन। हुन्छ, जय मसीह guys, take care, love you.